छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपाली च्यानलमा यहाँहरूलाई एन्ड्रोइड लगायत विभिन्न किसिमका टेक्नोलोजीका जानकारीहरू राख्ने गरेका छौँ। यसै क्रममा आज यहाँहरूलाई एन्ड्रोइड मोबाइल, जो साथीहरू एन्ड्रोइड मोबाइल युज गर्नुहुन्छ त्यसको एउटा इन्टरनल फङ्सन जो एन्ड्रोइड मोबाइलमै हुन्छ यहाँहरूलाई थाहा नहुन सक्छ, जसका कारण यहाँहरूले चाहिँ एन्ड्रोइड मोबाइल चलाउँदा एकदम इजी र सजिलो तरिकाले एन्ड्रोइड मोबाइल फोनलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, यो के हो र यसलाई कसरी प्रयोग गर्ने भन्ने जानकारीका लागि म यहाँहरूलाई चाहिँ मोबाइलतिर लाँदैछु।
साथीहरू, हामी सबैजना एन्ड्रोइड मोबाइल चलाउँछौँ र एन्ड्रोइड मोबाइलमा विभिन्न किसिमका फेसिलिटीहरू, फङ्सनहरू दिइरहेका हुन्छन् र कति चाहिँ हामीलाई थाहा नहुन सक्छ। यस्तै एउटा फेसिलिटी या फङ्सनको प्रयोग गर्न आज म सिकाउन जाँदैछु। साथीहरू, यहाँहरूले चाहिँ आफ्नो त्यसका लागि चाहिँ आफ्नो सेटिङमा जानुहोला र सेटिङमा गएर स्क्रोल डाउन गर्नुहोला, जहाँ यहाँहरूले एसेसिबिलिटी देख्नुहुन्छ त्यहाँ गएर ट्याप गर्नुहोला र ट्याप गरिसके पछाडि यहाँ विभिन्न फङ्सनहरू छन्, विभिन्न यसमा अप्सनहरू छन्। यसमा गएर थर्ड अप्सनमा हेर्न सक्नुहुन्छ डेस्ट्रोय एन्ड इन्टरेक्सन भन्ने यो लेखिएको छ, यसमा ट्याप गरिदिनु होला र यहाँ माथि हेर्न सक्नुहुन्छ एसिस्टेन्ट मेनु भनेर दिइरहेको छ। यहाँ डिसेबल भएको छ भने यहाँहरूले आफ्नो यसलाई चाहिँ इनेबल गर्नुहोला र इनेबल गर्न साथ यो स्क्रोल सर्कलमा चारवटा स्क्वायर भएको देख्न सक्नुहुन्छ। आज म यो के हो र यसलाई कसरी प्रयोग गर्न सकिन्छ र हाम्रो एन्ड्रोइड फोन स्मार्टफोनलाई अझ स्मार्ट तरिकाले कसरी प्रयोग गर्न सकिन्छ भन्ने जानकारी बताउन जाँदैछु। यदि यहाँहरूको मोबाइलमा होम बटन, की बटन, मतलब ब्याक की, होम बटन सबै चाहिँ बिग्रिएको छ र यहाँहरूलाई चलाउन अप्ठ्यारो भएको छ भने यस एसेसमेन्ट मेन्युको इनेबल गरिसके पछाडि आउने यस आइकनबाट यी सबै कुराहरू यहाँहरूले सजिलो तरिकाले, इजी तरिकाले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र यहाँहरूले आफ्नो एसेसमेन्ट मेन्यु इनेबल गरिसके पछाडि वालपेपरमा जहाँ कहीँ पनि आफ्नो मोबाइलमा यो आइकन देखिरहनु भएको छ, यसलाई चाहिँ यहाँहरूले चाहिँ आफ्नो वालपेपरमा देख्न सक्नुहुन्छ। प्रयोग गर्नको लागि यसलाई ट्याप गर्नुहोला। ट्याप गर्दा यहाँ हेर्न सक्नुहुन्छ 1 2 3 अप्सन देखेको छ भने रिसेन्ट एप छ। रिसेन्ट एप मा यहाँहरूले क्लिक गर्नुभयो भने भर्खरै के के चलाइरहेको छ यहाँबाट क्लियर गर्न सक्नुहुन्छ, जुन चाहिँ हामी यो लास्टको होम बटन साइडमा रहेको कीलाई चाहिँ प्रयोग गरेर हटाउने गर्दछौँ भने यदि त्यही नै बिग्रियो भने त्यो बिग्रिएको अवस्थामा यसलाई प्रयोग गर्न सक्छौँ भने होम बटनमा आउनलाई हामी डाइरेक्ट यसमा होम बटनमा ट्याप गरेर होम बटनमा आउन सक्छौँ भने ब्याक बटन यहाँ हेर्न सक्नुहुन्छ, ब्याक लेखिएको छ र ब्याकमा गएर हामीले कुनै पनि एप्लिकेसनहरू रन गरिएका छौँ भने ब्याकमा जान ब्याक कीहरू प्रब्लम छ भने डाइरेक्ट यहाँबाट हामी ब्याकमा जान सक्छौँ भने नोटिफिकेसन प्यानल पनि यहाँबाट यहाँहरूले एक्सेस गर्न सक्नुहुन्छ। यो कसर भन्ने यो अप्सन दिइरहेको छ, यो यहाँ ट्याप गरी पनि यहाँ हेर्न सक्नुहुन्छ। मुनि एउटा हामीले ल्यापटप चलाउँदा जस्तो आइकन आएको छ, यहाँ हेर्न सक्नुहुन्छ। मैले यहाँ स्क्रोल गर्छु भने यो माउसको प्यानल त्यतै सरिरहेको छ भने म अहिले यहाँ कलमा गएर यो कलमा माउसको स्क्रोल कलमा गइरहेको छ र यहाँ गएर ट्याप गरिदियो भने कलमा गएको छ, कल लोगोमा गएको छ, हेर्न सक्नुहुन्छ रिसेन्ट कल र कन्ट्याक्ट। अब यसमै गएर हामीले जुन ल्यापटपमा प्रयोग गरिरहेका हुन्छौँ, ल्यापटपमा हामीले माउस प्रयोग गरिरहेका हुन्छौँ, यस्तै फेसिलिटी यसबाट यहाँहरूले युज गर्न सक्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ म यो नम्बरमा कल गर्दा कल पनि यहाँहरूले सिधै यहाँबाट कल गर्न सक्नुहुन्छ भने अर्को अप्सन म देखाउन जाँदैछु भने यसमा ट्याप गर्नुहोला। यहाँ भोल्युम कन्ट्रोल पनि गर्न सक्नुहुन्छ, भोल्युमको आइकन देखिरहनु भएको छ।
भोल्युम
यहाँबाट स्क्रिन लक पनि गर्न सक्नुहुन्छ भने स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। अरू मोबाइलमा स्क्रिनसट गर्नको लागि होम बटन र पावर बटन थिच्नुपर्छ भने यहाँबाट डाइरेक्ट यहाँ स्क्रिनसटमा लेखिएको छ, यहाँ गएर ट्याप गरिदिन सक्नुहुन्छ र ट्याप गरिसके पछाडि डाइरेक्ट यहाँको स्क्रिन रेकर्ड हुनेछ भने यहाँबाट डाइरेक्ट आफ्नो मेनुमा जान सक्नुहुन्छ। यसरी नै यहाँहरूले आफ्नो मोबाइल एन्ड्रोइड मोबाइलमा दिएको फङ्सनलाई प्रयोग गरेर इजी तरिकाले, स्मार्ट तरिकाले चाहिँ आफ्नो फोनलाई प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो यहाँहरूलाई मन पर्यो भने भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला र यो भिडियोलाई धेरै धेरै साथीलाई चाहिँ सेयर गर्नुहोला। यति भन्दै आज यहाँ समक्षबाट।